कतिले के भन्ने गर्नुहुन्छ भन्दा चाहिँ, सर हामीले चाहिँ लट्स अफ एफर्ट लगाउँदा लगाउँदै, मेहनत गर्दा गर्दै, काम गर्दा गर्दै पनि रिजल्ट आउँदैन भन्नुहुन्छ। के साँच्चै यो रियालिटी हो त? Let's understand it. म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। Let's suppose एउटा राम छ, एउटा श्याम छ। राम्रोसँग बुझ्नु होला है, एउटा राम छ, एउटा श्याम छ। There are two person, one is Ram and another one is Shyam. Ram चाहिँ के रहेछ भन्दाखेरि Ram is a smoker. Ram के हो? एउटा स्मोकर हो, एउटा हेभी एकदमै ठुलो स्मोकर हो। सधैँ स्मोक गर्छ उसले, 3-3 4-4 डिब्बी के गर्छ भन्दाखेरि चाहिँ सिगरेट उसले उडाइदिन्छ। He is a very big smoker Ram. तर श्याम चाहिँ के हो भन्दाखेरिमा he is a yoga trainer. ऊ एउटा के भन्दाखेरिमा एउटा योगा ट्रेनर हो। अब राम्रोसँग बुझ्नु होला। अब राम के रहेछ भन्दाखेरिमा स्मोकर रहेछ, श्याम चाहिँ के रहेछ भन्दाखेरिमा योगा ट्रेनर रहेछ। अब रामले चाहिँ नि के गरिरहेछ भन्दाखेरिमा he is a smoker, Ram is consuming the cigarette and doing the yoga. Ram is consuming the cigarette and doing the yoga. अनि श्यामले पनि के गरिरहेछ भन्दाखेरिमा consuming the cigarette and doing the yoga है, उसले पनि सेम काम गरिरहेछ। यदि तपाईँलाई मैले सोधेँ, if I will ask you which person is going to affected more by the cigarette, आखिरमा सिगरेटबाट कुन मान्छे बढी अफेक्टेड होला भनेर मैले तपाईँलाई सोधेँ भनेपछि what will be your answer? Please write your answer on the comment section. के होला तपाईँको आन्सर? राम होला या श्याम होला? दुइटैले सेम काम गरिरहेछन्, दुइटैले सेम एक्टिभिटी गरिरहेछन् भनेपछि राम बढी अफेक्टेड होला या श्याम बढी अफेक्टेड होला? So whatever your answer is, listen the answer. Answer बुझ्नुहोस्। सो राम भन्दा बढी श्याम अफेक्टेड हुन्छ। लजिक बुझ्नु होला राम्रोसँग। राम भन्दा बढी या 99% Ram will be affected अनि very less, hardly 5% Shyam will be, sorry, Shyam will be 99% affected but Ram will be only 5% affected. किन? अब भन्नु होला किन होला त्यस्तो? दुइटैले त सेम काम गरिरहेछन्, दुइटैले त सेम एक्टिभिटी गरिरहेछन् भने राम र श्याम त दुइटै सेम अफेक्टेड हुनुपर्ने हो, होइन? राम भन्दा श्याम 99% बढी अफेक्टेड हुन्छ। किन हुन्छ भन्दाखेरि लजिक बुझ्नु होला। अब राम चाहिँ के हो भन्दाखेरि ऊ त स्मोकर हो नि त, ऊ त स्मोकर मान्छे हो होइन? दिनमा 4-4 5-5 डिब्बी सिगरेट पिउने मान्छे, पहिलेदेखि नसा लागिसकेको मान्छे, ऊ त स्मोकर हो। अब राम चाहिँ स्मोकर हुँदा हुँदै पनि, राम्रोसँग बुझ्नु होला है, राम चाहिँ स्मोकर हुँदा हुँदै पनि उसले योगा गरिरहेछ। राम चाहिँ स्मोकर हुँदा हुँदै पनि उसले के गरिरहेछ? योगा गरिरहेछ। तर श्याम चाहिँ योगा ट्रेनर हुँदा हुँदै पनि उसले स्मोक गरिरहेछ। राम्रोसँग बुझ्नु होला, राम स्मोकर हुँदा हुँदै पनि योगा गरिरहेछ र श्याम चाहिँ योगा ट्रेनर हुँदा हुँदै पनि स्मोक गरिरहेछ। भनेपछि श्यामलाई बढी अफेक्ट पार्छ। किन भन्दा चाहिँ नि रामको इन्टेन्सन बढी केसमा छ? राम स्मोकर हुँदा हुँदै पनि यदि उसले चाहिँ नि योगा गरिराखेको छ भने उसको सिगरेटमा बढी कम इन्टेन्सन छ। सिगरेटमा उसको के छ भन्दाखेरि इन्टेन्सन के छ? कम छ, तर योगामा इन्टेन्सन उसको बढी छ। तर श्यामको केसमा के भइरहेछ भन्दाखेरिमा श्याम योगा ट्रेनर हुँदा हुँदै पनि उसले सिगरेट कन्ज्युम गरिरहेछ भने योगामा उसको इन्टेन्सन कम छ तर सिगरेटमा उसको इन्टेन्सन बढी छ। यो भएको कारणले गर्दा चाहिँ नि राम भन्दा श्याम बढी अफेक्टेड हुन्छ। यो भिडियोलाई वान्स अगेन हेर्नु होला। सो यहाँ के रहेछ भन्दा चाहिँ नि हाम्रो लाइफमा रिजल्ट आउँछ कि आउन भन्ने कुरा चाहिँ नि हाम्रो मेहनतले डिटरमाइन गर्दैन। राम्रोसँग बुझ्नु होला। हुन त हार्ड वर्किङ चाहिन्छ, हार्ड वर्किङको कुनै पनि किसिमको सब्सटिट्युट चाहिँ छैन, तर पनि एफर्टले गर्दा मात्र रिजल्ट आउँछ भन्ने कुरा 100% मिथ हो, यो गलत हो, it's a wrong. किन भन्दाखेरि नि रिजल्ट किन आउँछ भन्दाखेरिमा how much intention and intensity we are putting, कति इन्टेन्सन र कति इन्टेन्सिटी हामीले त्यो काममा हामीले हालिराखेको छौँ भन्ने कुराले डिटरमाइन गर्छ we will get the result or not. So यदि तपाईँले पनि आफ्नो लाइफमा चाहिँ रिजल्ट पाइराख्नु भएको छैन, आउटकम पाइराख्नु भएको छैन, भन्न खोजेको काम भइराखेको छैन भने just think about it, are you putting enough intention and intensity or not? के तपाईँले भने जति चाहिने जति इन्टेन्सन र इन्टेन्सिटी हालिराख्नु भएको छ या छैन? यदि हालिराख्नु भएको छैन भनेपछि don't expect for the result, don't expect for the outcome. यो हुनै सक्दैन, किनकि इन्टेन्सन र इन्टेन्सिटी नपुग्दासम्म रिजल्ट आउँदैन। सो यो कुरालाई आजदेखि चाहिँ just think about it And just implement in your life. You will 100% get result in your life if you are going to put enough intention as well as intensity. If you like this video useful, please share this video with your friends, family and relatives. Maybe this video also will help them. I will catch you on next video. Till then, take care and bye bye. One more thing, if you found my video useful, if you like my video, if you get any value, then please follow me on TikTok, because I will upload such kind of video in future also.